केस के भएको थियो, कस्तो अवस्था थियो अलिकति बताइदिनु न।
अस्पतालमा आइपुग्दा उहाँको चाहिँ नि 55% जलन, सँगसँगै मुखमा पनि जलन र हामीले इनहेलेसन इन्जुरी भन्छौँ, जुन श्वास नलीमा तातो रापहरूले चाहिँ नि जलन भएको देखिन्थ्यो। उहाँ आउने बित्तिकै हामीले चाहिँ नि इमर्जेन्सीमा पहिला सुरु कुलिङ गऱ्यौँ, त्यो चिसाउने भन्छौँ, त्यो फर्स्ट एड हो यो एक प्रकारको। त्यसपछि 24 घन्टामा चाहिँ नि कति फ्लुइड चाहिन्छ त्यो क्यालकुलेट गरेर सेन्ट्रल लाइन हालेर चाहिँ राख्यौँ र श्वास नलीमा जलन भएको भएर प्रोफाइल्याक्टिकली हामीले इन्टुबेसन भन्छौँ, भेन्टिलेटरमा राख्नको लागि इन्टुबेसन गऱ्यौँ र उहाँलाई तुरन्तै बर्न आइसियुमा हामीले सार्यौँ र उपचारको क्रम जारी नै।
अनि
त्यसपछि अब अवस्था सुरुमै उहाँको चाहिँ नि अब प्रारम्भिक हामीले चाहिँ नि अवस्था चाहिँ निहाल्दा चाहिँ नि निकै नै शरीरको धेरै नै भाग जलेको र अवस्था एकदमै गम्भीर देखिन्थ्यो।
शरीरको कुन कुन भागमा कस्तो खालको घाउहरू थियो?
फेसमा चाहिँ नि लगभग थर्ड डिग्री जस्तो बर्नहरू थियो फेसमा, त्यसपछि हातमा थियो, अनि त्यसपछि ढाडमा, अगाडि पेटमा र जाङहरूमा पनि जलन थियो।
अनि त्यो बाहिरी छालाहरूमा मात्रै थियो कि हड्डीसम्मै पुगेको थियो कि कस्तो थियो, कति गहिरो थियो घाउहरू?
हामीले गहिराई मापन गर्दाखेरि चाहिँ जहिले पनि फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री भनेर भन्छौँ।
हजुर,
फर्स्ट डिग्री भनेको चाहिँ नि माथिल्लो छालाको माथिल्लो तह हो, सेकेन्ड डिग्री भनेको छालाको इपिडर्मिस र डर्मिसको केही भाग हो र सेकेन्ड डिग्री डिप हजुर, सेकेन्ड डिग्री डिप भनेको चाहिँ नि इपिडर्मिस र डर्मिस छालाकै पुरै भित्री भागसम्मको हो र थर्ड डिग्री भनेको छाला पुरै जलेर भित्रसम्म पुगेकोलाई चाहिँ थर्ड डिग्री भन्छौँ।
भनेको भित्री भाग, छालाको भित्री भाग।
कति भागहरू उहाँको थर्ड डिग्रीसम्मको बर्नहरू थियो।
अब यो यस्तो केसहरू कति अवस्थामा कसरी उपचार हुने वा चाहिँ नेपालमा कतिपय अवस्थामा चाहिँ नेपालमा त्यति राम्रो उपचार हुँदैन, सम्भव छैन भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। कस्तो अवस्था छ उपचारको नेपालमा यो जलन सम्बन्धी?
नेपालमै मात्र नभएर यो पुरै साउथ इस्ट एसियामा पनि 55% जलन विथ फेसियल बर्न, मुखमा पनि जलेको र इनहेलेसन इन्जुरी भनेको एकदमै क्रिटिकल बर्न भन्छौँ। हामीले कुनै पनि जलनलाई चाहिँ प्रतिशतमा हेर्दाखेरि चाहिँ 20% भन्दा माथि जलेको बिरामीलाई चाहिँ हामीले मेजर बर्न भन्छौँ कि जटिल खालके जलन भन्छौँ 20%।
ए हजुर,
उहाँको चाहिँ लगभग 55% थियो। सँगसँगै फेसियल बर्न र इनहेलेसन भएपछि त्यसमा चाहिँ नि अब प्रारम्भिक रूपमा 15% हामीले थप्छौँ कि अरू नर्मल भन्दा, भनेपछि त्यो 70%को हाराहारीको बर्न भन्ने जस्तो जटिल बुझिन्छ कि।
हो,
अब तपाईँले अनुमान लाउन सक्नुहुन्छ 20% जलेको बिरामीलाई नै हामीले एकदमै सिरियस बिरामी भनेछौँ र उहाँको 55% प्लस इनहेलेसन भनेपछि त उहाँ त डबल ट्रिपल चाहिँ नि सिरियस खालके र जटिल खालके बिरामी हुनुहुन्थ्यो।
खतरा। नेपालमा वा दक्षिण एसियामै पनि हुन सक्ने सम्मका सबै खालको उपचारहरू हजुरहरूको टिमले गरेर प्रयास गर्यो।
प्रयास हामीले गऱ्यौँ। एक्ज्याक्टली सुरुमा आउने बित्तिकै हामीले चाहिँ नि त्यो चिस्याउने फर्स्ट एड भन्छौँ, चिस्याउने काम गऱ्यौँ। त्यसपछि चाहिँ नि त्यो उहाँको श्वास नलीहरू चाहिँ सुन्निएर चाहिँ नि श्वास फेर्न गाह्रो हुने चाहिँ नि ऊ देखेको भएर त्यसलाई चाहिँ नि हामीले भेन्टिलेटरमा राख्ने, इन्टुबेसन गरेर भेन्टिलेटरमा राख्ने र 24 घन्टामा चाहिँ नि उहाँले पाउनुपर्ने पानी कति हो त्यो क्यालकुलेट गरेर त्यही अनुसारको पानीहरू चाहिँ सुरु गर्ने गऱ्यौँ। तर अब उपचारकै क्रममा चाहिँ नि अब राति 2 बजे चाहिँ नि एकचोटि उहाँको मुटु नै ब्लड प्रेसर कम हुँदै गएर मुटु पनि रोकियो। हामीले चाहिँ नि के अरे मुटुलाई थिचेर चाहिँ नि हामीले सिपिआर भन्छौँ त्यसलाई चाहिँ, कार्डियोपल्मोनरी रिससिटेसन, सिपिआर गरेर एकचोटि राति 2 बजे चाहिँ नि उहाँको मुटु फेरि फिर्ता आयो अनि राम्रै ऊ भइरहेको थियो। अनि त्यसपछि फेरि लगभग 9, 9:30, 9 बजेको हाराहारीमा फेरि मुटु रोकियो र हामीले फेरि थिच्यौँ। यो प्रयास चाहिँ हामीले लगभग 1.5 घन्टा जति गऱ्यौँ। गर्दा गर्दै पनि उहाँलाई चाहिँ हामीले फेरि फिर्ता गर्न सकेनौँ र 11:19 चाहिँ नि हामीले उहाँलाई डेथ डिक्लेयर गऱ्यौँ।
यो अहिले चाहिँ के भइरहेछ त्यहाँ?
अहिलेको त मलाई ठ्याक्कै थाहा छैन, अब डेथ डिक्लेयर गऱ्यौँ कि अब उहाँहरूको कुनै पनि बर्न केस चाहिँ नि मेडिकल लिगल केस हुन्छ, त्यसको लागि चाहिँ नि पोस्टमार्टम गर्नुपर्ने हुन्छ र अब त्यही पोस्टमार्टम गर्नको लागि चाहिँ नि टिचिङ अस्पताल पठाउने क्रममा हो।
अनि त्यहाँ त ठुलो सङ्ख्यामा उहाँका आफन्त वा जिल्लावासीहरू, शुभेच्छुकहरूको भिडभाड, त्यसै गरी सुरक्षाकर्मीहरू पनि ठुलो भिडभाड देखिन्छ वीर हस्पिटलमा। किन उहाँहरूको भनाइ के छ थाहा पाउनु होला नि त हजुरहरूले?
त्यो त थाहा भएन हामीलाई, उपचारको विषयमा थाहा हुने भयो। अब यो अरू कुराहरू त हामीलाई त्यति साह्रो थाहा भएन। हजुर
अब त्यहाँ खास गरेर सरकारको कमजोरीका कारणले अब खास गरेर अब यो चाहिँ जस्तो ट्राफिक प्रहरीले अनि जबरजस्ती उहाँलाई पैसा धेरै अनावश्यक खालको भन्यो, त्यस कारणले त्यो एकैचोटि आक्रोशमा आएर उहाँले त्यस्तो घटना गर्ने अवस्थामा पुग्नुभयो भन्ने खालको कुराहरू आएको कारणले बाहिर त्यो खालको यसमा सरकारले दोषी भयो, क्षतिपूर्ति पाउनु पर्यो भन्ने खालको कुराहरू पनि आइरहेको छ।
हजुर ए ए हजुर। अब त्यस विषयमा त अब यो हामीलाई चाहिँ नि विशेष त उपचारको हामी विशेषज्ञ पऱ्यौँ, उपचारमा चाहिँ नि हामी संलग्न थियौँ।
हजुर,
टोली हामी 15-20 जना 22 जना डाक्टर साहब, अब हामी त प्लास्टिक सर्जरीको भयो, प्लास्टिक सर्जरीको 3-4 जना डाक्टर साहब, अनि त्यसपछि क्रिटिकल केयरको डाक्टर साहब, एनेस्थेसियाको डाक्टर साहब, अनि सबै मुटुको डाक्टर साहब, सबैजना चाहिँ नि लागेर चाहिँ नि उहाँको ज्यान बचाउने प्रयासरत थियौँ हामीहरू।
हिजो दिनभरि अनि रातभरि र आज बिहानसम्म यहाँहरूले
दिनभरि बेलुकादेखि अनि रात त्यही समयमा बिचमा हामीले त्यो उहाँको सबै नस हातहरू फुल्लिएको भएर बेलुका 6-7 बजीतिर पछि आइसियुमा ल्याइसकेपछि त्यो नसा खुलाउनुको लागि एउटा सानो अपरेसन स्कारोटोमी भन्छौँ, श्वास फेर्न नि अलिकति सजिलो होस् भनेर त्यो छाला चाहिँ नि जलेर लेदर जस्तो भइसकेको हुन्छ, त्यो तन्किन्न, त्यसलाई खुलाउनुको लागि चाहिँ नि हामीले सानो अपरेसन स्कारोटोमी भन्छ त्यसलाई, त्यो पनि गऱ्यौँ।
अब यो आम नागरिकले एउटा जानकारीको लागि पनि अहिले आवश्यक छ। यही प्रसङ्ग आउँदाखेरिमा जस्तो कुनै कारणले जलनको घटना भयो भने सबभन्दा पहिला गर्ने उपाय के हो प्राथमिक उपचार?
कुनै पनि बिरामीको चाहिँ नि जे जसरी जलन भए पनि प्राथमिक उपचार भनेको त्यो जलेको भागलाई चिसाउने हो। चिसाउनुको लागि चाहिँ नि हामीले गएर धाराको पानीमा, बगिरहेको धाराको पानीमा 20-30 मिनटसम्म चाहिँ नि त्यो भागलाई चिसाउनु पर्छ। त्यसपछि एउटा सफा कपडाले चाहिँ नि लपेटेर अनि त्यसपछि अस्पताल ल्याउँदा हुन्छ।
त्यो धारोमा राख्दा त झन् घाउ हुने, घाउ चाहिँ छाला खोल्सिने त्यस्तो।
जल्ने बित्तिकै बिरामीको मृत्यु हुँदैन, हुँदैन, हुँदैन। त्यो चिस हामीले चाहिँ नि के हो भने हाम्रो साइन्सले के भन्छ भने यो भनेको हिट हो, हिटलाई हामीले न्युट्रलाइज गर्नुपर्ने हुन्छ होइन। जुन जति पनि जलन भनेको तापले गर्दाखेरि भएको कुरा हो नि त, तातो कुरा तापले गर्दाखेरि अब यसलाई न्युट्रलाइज गर्नलाई चाहिँ चिसाउनै पर्छ। चिसाउनु पर्छ भन्नाको अर्थ चाहिँ फेरि के होइन कि हामीले आइसै लगाउने, धाराको पानीमा गर्नुपर्ने हुन्छ।
ए अँ
आइस लगायौँ भने झन् त्यो भागहरू गहिरो हुनसक्छ, त्यही भएर आइस नलगाउने हुँदैन, हुँदैन, आइस लगाउनु हुँदैन।
ए भनेपछि आइस लगाउनु चाहिँ हुँदैन झन्। धेरै मान्छेले चाहिँ अब चिस्याउनु भनेर तत्काल पानी गर्नुभन्दा
हो, त्यही मैले यो कुरा क्लियर गरिदिइहालेको त्यही भएर।
एकदमै सिरियस।
र अनि त्यसपछि अब केही औँठी घडीहरू छ भने त्यो सबै निकाल्ने, त्यसपछि औँठी घडीहरू सबै निकाल्ने, त्यसपछि चाहिँ नि एउटा सफा कपडाले, अब कति ठाउँमा चाहिँ नि गोलभेडा लगाउने अनि के के लगाउने गर्नुहुन्छ त्यो पनि गर्नु हुँदैन,
अमिलो चिजहरू पनि लगाउने कहिले कहिले त्यस्तो पाइन्छ, अनि कागती सागती लगायो भने के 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 पनि सुनिन्छ नि।
के पनि गर्नु भएन, सिम्पल कुरा हो। हो हो, त्यसले चाहिँ नि हिट
अब त्यस्ता कुराहरू गर्नु पहिलो उपचार भनेको चाहिँ के भन्छ, चिसो पानी, सफा पानी हुनु पर्यो, चिसो पानीले पखाल्नु पर्यो।
प्राथमिक उपचार फर्स्ट एड, सब धाराको पानीले त्यो जलेको भागलाई चाहिँ नि बगेको बगै पानीमा चाहिँ नि चिसाउनु पर्यो।